स्वागत छ परमेश्वरको घरमा सबलाई। जीवित परमेश्वरको जीवित हजुरीमा स्वागत छ। आमेन। सबले बाइबल खोल्नु, रूथको पुस्तकलाई हेर्नेछौँ। रूथको पुस्तक 4 अध्याय। रूथ 4 अध्याय 1 देखि 12 सम्म म पढ्नेछु, तपाईँले बाइबलमा हेर्नुहोस्। अब बोअज सहरको मूल ढोकामा गएर बसेका थिए अनि केही समयपछि तिनले कुरा गरेका ती नजिकका मोल तिरेर छुटकारा दिने नातेदार त्यहाँबाट भएर आए। बोअजले तिनको नाउँ काटेर तिनलाई बोलाई भने, यता आएर बस्नुहोस्। तिनी आएर बसे। तब बोअजले सहरका 10 जना धर्मगुरुहरूलाई रोकेर बस्ने बिन्ती गरे अनि तिनीहरू त्यहाँ बसे। तब बोअजले ती नजिकका नातेदारलाई भने, हाम्रा दाजु एलिमेलेकको एक टुक्रा जमिनको विषयमा तपाईलाई यादै होला। मोआबीहरूको देशबाट नओमी फर्केर आएकी छिन् र त्यो बेच्न तिनी चाहन्छन्। यी मेरा जातिका धर्मगुरुहरूका समक्षमा तपाईले त्यो लिनुहोस् भनी तपाईसित यो कुरा उठाउने मैले विचार गरेको छु। नजिकको नातेदारको कर्तव्य तपाईँ गर्नुहुन्छ भने गर्नुहोस्, तर गर्नुहुन्न भने मलाई भन्नुहोस् र मलाई थाहा लाग्नेछ, किनभने तपाईँ पछिको नजिकको नातेदार म हुँ। तिनले भने, नजिकको नातेदारको काम म गर्नेछु। तब बोअजले भने, नओमी र मोआबी रूथबाट त्यो जमिन लिएको दिन मरेका मानिसको पैतृक सम्पत्तिसँग तिनको नाउँ कायम राख्नलाई ती मरेका मानिसकी पत्नी पनि तपाईले प्राप्त गर्नुहुनेछ। यो सुनेर ती नजिकको नातेदारले भने, म आफै यो काम गर्न सक्दिनँ, किनभने मेरो आफ्नै पैतृक सम्पत्ति गुमाउने मलाई डर छ। यसर्थ मैले गर्नुपर्ने नजिकको नातेदारको काम तपाईँले नै गर्नुहोला, म यो काम गर्न सक्दिनँ। प्राचीन समयमा जग्गा जमिन मोल तिरेर लिँदा वा सट्टापट्टा गर्दा दिने मानिसले आफ्नो जुत्ता फुकालेर लिने मानिसलाई दिने चलन थियो। इसरायलमा पक्का गर्ने रीति यस्तै थियो। यसैले ती नजिकको नातेदारले बोअजलाई भने, तपाईँले आफ्नै निम्ति त्यो किन्नुहोस्। अनि तिनले आफ्नो जुत्ता फुकाले। तब बोअजले ती धर्मगुरुहरू र अरू सबै मानिसहरूलाई भने, मैले आजको दिन एलिमेलेक अनि महलोन र किलियोनका जे जति छन् सो सबै नओमीको हातबाट प्राप्त गरेको कुरामा तपाईहरू साक्षी हुनुहुन्छ। यसबाहेक महलोनकी पत्नी मोआबी रूथलाई पनि ती मरिसकेका मानिसको पैतृक सम्पत्तिसँग तिनको नाउँ कायम राख्नलाई तिनका नातेदारका बीचबाट र सहरको खाताबाट तिनको नाउँ नमेटियोस् भनेर मैले आफ्नी पत्नी हुनलाई प्राप्त गरेको छु। तपाईहरू आजको दिन साक्षी हुनुहुन्छ। तब धर्मगुरुहरू र मूल ढोकामा हुने सबैले भने, हामी साक्षी छौँ। तपाईको घरमा आउने यी स्त्रीलाई परमप्रभुले इसरायलको घराना निर्माण गर्ने राहेल र लेआ जस्ता तुल्याउन्। एप्रातामा तपाईको कदर होस् र बेथलेहेममा तपाईको नाउँ प्रसिद्ध होस्। सबले भनेछौँ आमेन आमेन। सबले भनेछौँ आमेन आमेन आमेन। यो चाहिँ रूथको पुस्तकबाट मैले पढेँ। रूथ जो बाइबलमा एकदम परिचित स्त्री हुन्, परिचित एकदम स्त्री, क्रिस्चियनहरूको विश्वासीहरूको एकदम परिचित स्त्री, एक परिचित व्यक्ति जसको नाम हामीले रूथ भनेर पढ्न पाउँछौँ। र रूथको नामबाट पुस्तक समेत बन्यो, पुस्तक समेत तयार भयो रूथको पुस्तक भनेर। रूथ एक लेडी हुन्, स्त्री हुन् र उनी मोआबमा जन्मेकी हुन् र उनलाई मुआबी पनि भनिन्छ। नेपालमा जन्मिनेलाई नेपाली भने जस्तै मोआबमा जन्मेकाहरूलाई मुआबी भनिन्छ। यी एक अन्य जाति थिइन्, एक गैर यहुदी थिइन् र यिनको विवाह चाहिँ यहुदी परिवारका पुरुषहरूसँग भएको थियो। यिनको विवाह चाहिँ यहुदी पुरुषसँग भएको थियो, जो चाहिँ एलिमेलेक र नाओमीका छोरा थिए र यिनकी बहिनी पनि थिइन्। देउरानी भनिन्छ, के भनिन्छ? देउरानी, देउरकी वाइफलाई के भनिन्छ? देउरानी होइन, देउरानी पनि थिइन् जसको नाम ओर्पा हो। अनि बाइबलले भन्दछ नाओमीको छोरा अथवा रुथको श्रीमानको मृत्यु भयो। जब रुथको श्रीमानको मृत्यु भयो उनी विधवा भइन्। त्यसपछि उनी आफ्नी सासूसँग बेथलेहेम फर्किन्छन् अथवा यहुदा फर्किन्छन्, आफ्नो देश। त्यस देशमा फर्किसकेपछि उनकी सासू नाओमीले आफूसँग भएको केही जमिन चाहिँ बेच्ने इच्छा गर्छिन्। जब बेच्ने इच्छा गर्छिन् र त्यो बेलामा चाहिँ, त्यो समयमा, त्यो बेलामा त्यो ठाउँमा यस्तो चलन थियो, सकेसम्म आफ्नो सम्पत्ति, आफ्नो खेतबारी बेच्दाखेरि आफ्नैलाई बेच्नु, सकेसम्म पराय अरू व्यक्तिहरूलाई नबेच्नु र सकेसम्म त्यो नजिकको नातेदार नै हुनुपर्ने थियो र नजिकको नातेदारले नै त्यो जग्गा जमिन किन्नुपर्ने हुन्थ्यो। नाओमीको अवस्था यतिखेर कमजोर भएको छ। नाओमीको श्रीमान पनि हुनुहुन्न, दुई छोराहरूको मृत्यु पनि भएको छ र साथमा उनको साथमा अब कोही पनि छैन रुथ बाहेक। रुथ पनि को हो? बुहारी हो। त्यसपछि उनी एक्लै छिन्। अब त्यो थोरै भएको जग्गा जमिन बेचेर आफ्नो काम चलाउन चाहन्छन्, तर त्यो थोरै जग्गा जमिन किन्ने व्यक्ति पनि यहाँनिर तयार भएन। बोअज र अर्को एकजना व्यक्ति जो चाहिँ नाओमीको आफन्त थिए, नाओमीका नातेदार थिए र यो कुरा चाहिँ बोअजलाई थाहा भयो। त्यसपछि बोअजले आफूभन्दा अझै नजिकको कोही नातेदारलाई बोलाएर भन्न लागे कि नाओमीको अलिकति जे जग्गा जमिन छ यो चाहिँ हजुरले लिइदिनुहोस् र उहाँलाई सहायता गर्नुहोस्, उहाँलाई सपोर्ट गर्नुहोस्। त्यो व्यक्ति तयार भएन। हामीले बाइबल पढ्यौँ भर्खरै। त्यो व्यक्ति तयार भएन। उसले के भन्छ, यो त म गर्न सक्दिनँ, मेरो आफ्नै पैतृक सम्पत्ति पनि गुमाउने मलाई डर छ, त्यसले गर्दा म अर्को सम्पत्ति थप्न चाहन्न, अर्को सम्पत्ति लिन चाहन्न, किनकि मेरो आफ्नै पैतृक सम्पत्ति पनि गुम्ने डर छ, त्यसले गर्दा म यो काम गर्न सक्दिनँ, तपाईँले नै गर्नुहोस्। त्यसपछि त्यस व्यक्ति आफन्तले, जुन एकदम नजिकको नातेदार थियो नाओमीको, त्यसले आफ्नो जुत्ता फुकालेर कसलाई दिँदैछ? अब उसले नकिन्ने भइसकेपछि उसले त्यो व्यक्तिलाई दिँदैछ, बोअजलाई दिँदैछ। सुन्दै हुनुहुन्छ? र यो व्यक्तिले चाहिँ जुत्ता फुकालेर जब दिइसकिसकेपछि अब के बुझिन्थ्यो भने त्यो समयमा, त्यो बेलामा ती जातिहरूमा अथवा त्यो ठाउँमा कि अब यो व्यक्तिले कुनै मसँग कारोबार गर्दैन अथवा यसले मसँग लेनदेन गर्दैन, त्यस्तो चलन थियो भनेर यहाँ लेखिएको छ बाइबलमा। प्राचीन समयमा जग्गा जमिन मोल तिरेर लिँदा वा सट्टापट्टा गर्दा दिने मानिसले आफ्नो जुत्ता फुकालेर लिने मानिसलाई दिने चलन थियो। इसरायलमा पक्का गर्ने रीति यस्तै थियो। हालेलुया। जुत्ता फुकालेर बोअजलाई दिँदैछ कि अब म यो काम गर्न सक्दिनँ, न नाओमीको जग्गा लिन सक्दिनँ र म उसलाई कुनै प्रकारको सहायता गर्न सक्दिनँ, सपोर्ट गर्न सक्दिनँ, त्यसकारण तपाईँले नै यो काम गर्नुहोस् भनेर बोअजलाई दिँदछ।
बोअज पनि नातेदार भएको कारणले, एकदम नजिकको आफन्त भएको कारणले गर्दाखेरि बोअजले चाहिँ यो काम गर्नलाई उसले लिँदछ। र बाइबलले भन्दछ बोअजले त्यो जग्गा लिएर नोमीलाई सहायता गर्यो। त्यति मात्र होइन, रुथलाई पनि विवाह गर्यो। हालेलुया। नोमीको उद्धार भयो। आमेन। नोमीको ठुलो उद्धार भयो, नोमीलाई ठुलो सपोर्ट भयो। रुथलाई पनि विवाह गर्यो र आफ्नो पत्नी तुलायो। धर्मगुरुको बीचमा, धर्मगुरुको साक्षीमा उसले आफ्नो श्रीमती बनायो। यसरी रुथको विवाह बोअजसँग भयो र बोअजकी पत्नी हुन पुगिन्। को? रुथ। बोअजको बारेमा स्टडी गऱ्यौँ भने बोअज एक धर्मी थियो, त्यो ठाउँको धनी व्यक्ति थियो, परमेश्वरलाई प्रेम गर्थ्यो र आफन्तहरूलाई पनि प्रेम गर्थ्यो। हालेलुया। अनि यहाँनिर यस्तो लेखिएको छ, तब धर्मगुरुहरू र मूल ढोकामा हुने सबैले भने, हामी साक्षी छौँ, तपाईँको घरमा आउने स्त्रीलाई परमप्रभुले इस्राएलको घराना निर्माण गर्ने राहेल र लिया जस्तै तुल्याउन्। एप्रातामा तपाईँको कदर होस्। आमेन। र बेथलेहेममा तपाईँको नाउँ प्रसिद्ध होस्। धर्मगुरुहरू र अरू आफन्तहरूले, नजिकका व्यक्तिहरूले चाहिँ बोअजलाई आशिष दिए। आमेन। अनि आशिष दिँदाखेरि यसरी आशिष दिए, यी स्त्री चाहिँ राहेल र लिया जस्ता हुन्। आमेन। जसले इस्राएलको घरानालाई के गरे? निर्माण गरे। मैले सुनिनँ चर्च, मैले सुनिनँ। तपाईँलाई यस्तै आशिष हामी दिँदछौँ ताकि यो स्त्री पनि तपाईँको घर निर्माण गर्ने होस्, यो स्त्री तपाईँको घर निर्माण गर्ने होस्। जसरी राहेल र लिया इस्राएलको 12 कुल जन्माएर इस्राएललाई निर्माण गर्ने भए। हालेलुया। आज दुनियाँमा इस्राएल देशको बारेमा सुन्न पाउनुहुन्छ। इस्राएल देश किन हुन आयो? इस्राएल देश चाहिँ इजरायली जातिहरू बस्ने भएकोले इस्राएल हुन आयो। ठिक छ। र इस्राएल भन्ने शब्द, इस्राएल भन्ने वर्ड परमेश्वरबाट आएको हो। याकुबलाई परमेश्वरले आशिष दिँदा बोल्नु भएको यो शब्द, यो वर्ड, आजबाट त केवल याकुब हुन्नस्, त आजबाट इजरायल हुनेछस्। इजरायलको अर्थ ठुलो जाति, प्रसिद्ध जाति, आशिषित जाति, विश्वासी जाति, शुद्ध हृदय भएका मानिसहरू, शुद्ध हृदय भएको जाति हो इस्राएलको अर्थ ठुलो जाति, ठुलो प्रजा। आमेन। आज पनि दुनियाँमा इस्राएल जतिको बलियो जाति सुन्दै हुनुहुन्छ कोही छैन। यति एट्याक आउँछ इजरायलमाथि, तर पनि इजरायल आज पनि खडा छ। मैले सुनिनँ। हालेलुया। यति एट्याक आउँछ इजरायलमा, न्युजमा सुन्न पाउनुहुन्छ तपाईँले। आज पनि इजरायल खडा छ संसारमा, आज पनि इजरायल छ, छैन? छ। इजरायलमा किन इजरायल किन खडा छ? इजरायल परमेश्वरले खडा गरेको। यो इजरायल परमेश्वरले खडा गरेको यो जाति कहिले पनि खतम हुँदैन। याद गर्नु, विश्व रहन्जेल, संसार रहन्जेलसम्म, किनकि परमेश्वरले दिएको नाम हो। हालेलुया। सबले भन्नेछ आमेन। तिम्रो निम्ति यो स्त्री, यो रुथ, राहेल र लिया जस्तै हुनेछ, जसले इजरायलको कुललाई निर्माण गर्यो, इजरायललाई निर्माण गर्यो। हामीले पछि गएर स्टडी जब गर्छौँ, रुथको घरानाबाट, रुथको मतलब लिनेजबाट, सुन्दै हुनुहुन्छ, येशू मसीह जन्मिनु भयो। थाहा छ तपाईँलाई? येशू मसीह। जसरी राहेल र लियाको नाम आज संसारमा उच्च छ, त्यसरी नै रुथको नाम उच्च छ आज। सबले भनेछ हालेलुया। रुथ घरानाबाट, रुथको लिनेजबाट येशू मसीह जन्मिनुभयो। सबले भनेछ हालेलुया। जब तपाईँले स्टडी गर्नुहुन्छ यो कुरा पाउनुहुन्छ। आमेन। त्यति मात्र होइन, बोअजले नाओमी र रुथलाई छुटाए त्यस विषयबाट। सुन्दै हुनुहुन्छ? बोअजले के भन्दैछ? नजिकका नातेदारहरू, हामी नजिकका नातेदारहरू भएर हामी नाओमी र रुथलाई छुटाउँ यस समस्याबाट, ठिक छ, यो विषयबाट। आमेन। बाइबलले भन्दछ बोअजले रुथलाई अपनाए, नाओमीको थोरै जग्गा किने। आमेन। र त्यस ठाउँमा नाओमीलाई उद्धार गरे, सपोर्ट गरे, रुथलाई आफ्नो पत्नी बनाए र आफू पनि आशिषित भए। सबले भनेछ हालेलुया। र बोअजको कारण रुथ पनि सुरक्षित रहिन्, आशिषित रहिन्। आमेन। परमेश्वरले आज तपाईँ र मलाई यिनै कुराहरूको लागि चुन्नु भएको छ। परमेश्वर तपाईँलाई चुन्नुको कारण तपाईँको पनि केही जिम्मेवारी छ। आफन्तलाई छुटाउने, आफन्तको उद्धारको लागि प्रार्थना गर्ने, आफन्तको लागि मुक्तिको लागि प्रार्थना गर्ने, उहाँहरूको अगाडि परमेश्वरको वचन लिएर सुसमाचार लिएर पुग्नु। आमेन। शैतानले जुन फसाएको छ, शैतानले जुन प्रकारले कब्जा गरेको छ, तिनीहरूलाई छुटाउनु तपाईँ र मेरो जिम्मेवारी हो। हालेलुया। Don't worry. यदि तपाईँ अरूलाई छुटाउनुहुन्छ भने तपाईँलाई छुटाउने परमेश्वर हुनुहुन्छ। अरूको दुःखको लागि तपाईँ प्रार्थना गर्नुहुन्छ भने तपाईँको दुःख परमेश्वर उठाउनुहुन्छ। सबले भनेछ हालेलुया। आज मेरो प्रचारको मेन पोइन्ट यो हो, जसरी बोअजले नाओमी रुथलाई छुटाए, उद्धार गरे, प्रभु येशू मसीहले तपाईँ र मलाई पनि उद्धार गर्नुभयो, तपाईँ र मलाई छुटाउनु भयो। हामीलाई छुटाउने कोही थिएन, हाम्रो उद्धारको लागि मर्ने कोही थिएन, हाम्रो पक्षमा बोल्ने कोही थिएन, हाम्रो बिमारीले छुटकारा दिने कोही थिएन, हामीलाई जादु टोनाबाट निकाल्ने कोही थिएन, हाम्रो श्रापबाट हामीलाई मुक्ति दिने कोही थिएन। कसले दियो? येशूले। आमेन। कसले दियो? येशूले। भन्नु, कसले दिनुभयो? येशूले। आमेन। हालेलुया। तयार होन् नहोन् कोही व्यक्ति, केही चिज तपाईँको लागि तयार होस् या नहोस्, नजिकभन्दा नजिकका नातेदारले तपाईँलाई छोडे पनि don't worry, परमेश्वरले तपाईँको लागि बोझ राख्नु भएको छ। बोझ आउनेछ, तपाईँलाई छुटाउनेछ। सबले भनेछ हालेलुया। बिमारी दूर हुनेछ, प्रब्लम जानेछ, गरिबी हट्नेछ। आमेन। श्राप जानेछ, जादु टोनाले मुख मोड्नेछ, बिमारीले मुख मोड्नेछ। परमेश्वर तपाईँलाई बचाउनुहुनेछ। Don't worry. सबले भनेछ हालेलुया। यति हो, तपाईँले चिन्न पर्यो कि मेरो नजिकको नातेदार को हो। तपाईँले जानेर चिनेर जान पर्यो सिलाबाला टिप्नलाई, आफ्नो प्रब्लम सेयर गर्न पर्यो। आमेन। बोझ लगाएर रुथले सारा चिज सेयर गरी, बताई, आफ्नो खाँचो बताई, अभाव बताई, आफ्नो घटीहरू बताई, आफ्नो परिस्थितिको बारेमा बताई। जबसम्म कसैले कसैलाई बताउँदैन, कसरी थाहा पाओस् त्यो व्यक्तिले तपाईँको प्रब्लम? तपाईँको काम हो भन्नु, तपाईँको काम हो सुन्नु, सेयर गर्नु, सुनाउनु, सेयर गर्नु। र तपाईँले चिन्न पर्छ मेरो छुटकारा कहाँबाट आउँछ, मेरो छुटकारा कसले मलाई दिनेछ, यो चिन्न पर्छ। सबले भन्नेछ हालेलुया। जसरी नाओमी र रुथको लागि बोअजलाई परमेश्वरले बेथलेहेममा राख्नुभएको थियो, यहूदामा एप्रातामा राख्नुभएको थियो, त्यसरी नै परमेश्वरले तपाईँको लागि राख्नुभएको छ। Don't worry. हालेलुया। एक दिन तपाईँलाई छुटाउनेछ।
आमीन। परमेश्वरले तपाईँलाई छुटाउनु हुनेछ, येशू मसीहले तपाईँलाई छुटाउनु हुनेछ। तपाईँको आउनु जानु व्यर्थ हुने छैन परमेश्वरको घरमा, परमेश्वरको राज्यमा आउनु जानु व्यर्थ हुने छैन। तपाईँको परिश्रम, तपाईँको मेहनत खेर जाने छैन। जुन ठाउँमा हुनुहुन्छ परमेश्वर यही ठाउँबाट तपाईँलाई छुटाउनुहुनेछ, निको पार्नुहुनेछ। यही ठाउँमा परमेश्वर तपाईँलाई उत्तर दिनुहुनेछ। सबले भनेछ हालेलुया। बस मन बनाएर बस्नुहोस्, नहिल्नुहोस्, नडग्नुहोस्। रुथ डगिन। रुथको विषयमा स्टडी गर्ने हो भने नओमीभन्दा रुथ स्ट्रङ थियो, स्टेबल थियो। सासु भए पनि बुहारी स्टेबल थियो। ओर्पा फर्केर गई देउरानी, म त जान सक्दिनँ, अब विधवा भएँ, यिनको छोरा मरिहाले, अब यिनको पछि लागेर के गर्नु, बरु अर्कै घर जाम बनाउँछु, बस्छु। तर रुथले के भन्छ थाहा छ? मेरी देउरानी फर्केर गए पनि म चाहिँ फर्किन्न। नओमी आमा, म तपाईँको पछि लाग्छु, तपाईँको आफन्त मेरो आफन्त हुनेछन्, तपाईँका ईश्वर परमेश्वर मेरा परमेश्वर हुनेछन्, तपाईँका जाति मेरो जाति हुनेछ, तपाईँको देश मेरो देश हुनेछ। म अर्को देशमा जन्मेको भए पनि, मोआबमा जन्मेको भए पनि मेरो देश तपाईँको देश हुनेछ। सबले भनेछ हालेलुया। म जन्मेको ठाउँ छोड्न तयार छु, तर म तपाईँलाई छोड्दिनँ। रुथ दूरदर्शी थिए, रुथले फ्युचर बुझ्थे, फ्युचर जान्दथे। ओर्पालाई थाहा थिएन फ्युचर के हो। हालेलुया। एक अन्य जाति लेडी, एक पापको नगरमा जन्मेकी, मोआबमा जन्मेकी एक स्त्री रुथ, परमेश्वरले हेर्नुहोस् कसरी धर्मी बोअजसँग मिलाउनु भयो, कसरी एप्रातामा परमेश्वरले लानुभयो। सबले भन्नेछ हालेलुया। एप्राता यस्तो ठाउँ हो जहाँ येशू मसीह जन्मिनु भएको थियो, तपाईँलाई थाहा छ? बेथलेहम यस्तो ठाउँ हो जहाँ येशू मसीहको जन्म भएको थियो। परमेश्वरले पापबाट निकालेर कसरी धार्मिकतामा स्थापित गर्नुभयो। परमेश्वरमा केही कुरा असम्भव छैन। Don't worry. गरिबीबाट झिकेर तपाईँलाई धनी बनाउन सक्नुहुन्छ परमेश्वर। रोगी अवस्थाबाट परमेश्वर निकालेर तपाईँलाई निरोगी बनाउन सक्नुहुन्छ। कोही कसैको अगाडि नगन्ने व्यक्ति हुनुभएको छ, परमेश्वर तपाईँलाई त्यस ठाउँबाट ल्याएर भ्यालु दिन सक्नुहुन्छ, तपाईँलाई महत्त्व दिन सक्नुहुन्छ। सबले भनेछ हालेलुया, आमेन। रुथले चाहिँ डिसिजन गर्नुहोस्, रुथले चाहिँ एक बलियो निर्णय गर्नुहोस् र चिन्नुहोस् मेरो छुटकारा कहाँ छ, मेरो उद्धार कहाँ छ, कुन व्यक्ति कहाँ गयो भने मेरो छुटकारा हुनेछ। हालेलुया। बाइबलमा स्टडी गर्नुहुने अगाडि नौमीले पठाएकी छ, जाऊ जाऊ बोअज कहाँ जाऊ, तिनकै खेतमा गएर सिलाबाला टिप, किनकि तिनी हाम्रा आफ्ना हुन्, हाम्रा नातेदार हुन्। हालेलुया, आमेन। मैले गएको हप्ता तपाईँलाई बताएको थिएँ, नातेदार ती हुन्, आफन्त ती हुन् जसले तपाईँलाई प्रभुमा बढाउँछन्, जसले तपाईँलाई प्रभुमा अगाडि लान्छन्। तपाईँलाई पछि खिच्ने, तपाईँको विश्वास बिगार्ने, भक्ति बिगार्नेहरू आफन्त होइनन्। प्रभु येशूले भन्नु, जसले मेरा वचन सुन्छन् ती मेरा आमा हुन्, ती मेरा भाइहरू, ती मेरा दाजुहरू हुन्, ती मेरा परिवारका हुन्। सबले भनेछ हालेलुया। बोअज एक शारीरिक नातेदार मात्र थिएन, एक शारीरिक मात्र थिएन त्यो नातेदार। बोअज एक धर्मी थियो, बोअज एक आत्मिक थियो। यदि त्यो आत्मिक नहुँदो हो त कसरी म विधवालाई बिहा गरौँ? हो, त्यसको त लोग्ने पनि गइहाल्यो। संसारको भाषामा भने लोग्नेलाई के गरी, हैन? बोअजलाई डर छैन यो चिज। त्यो श्राप काट्ने अभिषेक बोअजसँग छ। मैले सुनिनँ, त्यो श्राप काट्ने अभिषेक कोसित छ? बोअजसँग छ।
सायद तपाईँ त्यस्तो व्यभिचारवाला नगरमा जन्मेकीलाई कसले बिहे गर्छ, हैन? त्यस्तो ब्याकग्राउन्ड भएको स्त्रीलाई कसले बिहा गर्छ, त्यस्तो ब्याकग्राउन्ड भएकोसँग को जान्छ? ब्याकग्राउन्डले म्याटर गर्दैन, आज के हुनुहुन्छ यस कुराले म्याटर गर्छ। हिजो के हुनुहुन्थ्यो यसले म्याटर गर्दैन, आज के हुनुहुन्छ यसले म्याटर गर्छ। हालेलुया। हिजो कति आत्मिक हुनुहुन्थ्यो या हुनुहुन्थेन, आजको आत्मिक जीवनले म्याटर गर्छ, हिजोकोले गर्दैन। होला 6 महिना अगाडि बहुत आत्मिक हुनुहुन्थ्यो, तर 1 महिना भयो आत्मिक जीवन बिग्रेको छ। पुरानो त्यो 6 महिना अगाडिको भक्तिले तपाईँलाई पार लाउनेवाला छैन है विश्वासीजन। सुन्दै हुनुहुन्छ? 6 महिना अगाडि पढेको वचनले तपाईँलाई पार लाउनेवाला छैन है प्रिय। येशू मसीहले यसरी प्रार्थना गर्नुभयो, हे प्रभु आजको भोजन, आजको रोटी आज दिनुहोस्, आजको दिनभरिको रोटी आज मलाई दिनुहोस्। प्रभुले यो भन्नुभएन हिजोको रोटीले मलाई पुग्यो आज पर्दैन। नो, आजको रोटी, आजको धार्मिकता आजै दिनुहोस्। हालेलुया। हिजो के हुनुहुन्थ्यो, 6 महिना अगाडि के हुनुहुन्थ्यो, 1 साल अगाडि के हुनुहुन्थ्यो, त्यसले म्याटर गर्दैन। हरेक दिन आत्मिक हुनुहोस्, हरेक दिन आत्मिक हुनुहोस्। हिजोको दिन बिति गयो, सुन्दै हुनुहुन्छ? हिजोको दिन बित्यो, जे गर्नुभयो बित्यो, सक्यो। अब अगाडिको लागि आज गर्नुहोस्। आमेन। अब अगाडिको लागि, फ्युचरको लागि आज गर्नुहोस्। आज जे गर्नुहुन्छ त्यसले फ्युचरमा काम गर्नेछ। मैले सुनिनँ। धेरै पुरानो भक्ति लिएर नहिँड्नुहोस्, पुरानो विश्वास लिएर नहिँड्नुहोस्, फ्रेस विश्वास, आमेन, ताजा भक्ति लिएर हिँड्नुहोस्। जसरी तपाईँ घरमा बासी खाना खानुहुन्न, त्यसरी नै बासी भक्ति परमेश्वरलाई इच्छा लाग्दैन। ताजा भक्ति गर्नुहोस्। आजको रोटी आजै दिनुहोस् प्रभु, भोलिको लागि फेरि भोलि माग्छु, पर्सिको लागि फेरि पर्सि माग्छु प्रभु। 1 महिना पुरानो रोटी टिफिनमा हालेर म हिँड्दिनँ, किनकि यसले बिमारी बनाउँछ। मलाई ताजा रोटी चाहिएको छ। आमेन। मलाई ताजा भोजन चाहिएको छ। हालेलुया। त्यसकारण प्रभु मलाई आजको रोटी आज दिनुहोस्, आजको भक्ति आज। हिजो के थिए म्याटर गर्दैन, आज। हिजोको ब्याकग्राउन्ड के थियो? रुथको ब्याकग्राउन्ड सही थिएन, बट जब बोअजसँग जुटी, बेथलेहेममा आई, एप्राता आई, नाओमीलाई छोडिन, परमेश्वरको नगरमा आई, बेथलेहेममा, एप्राता यहुदामा आई, वचन जो उसको सारा लाइफ चेन्ज भयो। लोकेसन हेर्नुहोस् त कति महत्त्व छ, लोकेसन, फ्रेन्डसिप कति महत्त्व छ। फ्रेन्डसिप, जो कोहीसँग साथी सङ्गति नगर्नुहोस्, किनकि जस्तो सङ्गति त्यस्तै रङ्गति भन्छ, जस्तो साथी त्यस्तै फल, जस्तो साथी त्यस्तै फल। मैले हेरेँ नेपालमा, अब फ्रेन्डसिपमा भर पर्न हुन्न। हजारौँसँग हिँड्नुभन्दा एक्लै हिँड्नु ठिक छ जिजससँग। चाहे जसले जे भन्नुहोस्, एकल काटे भन्नुहोस् या दुई काटे भन्नुहोस् या तिन काटे भन्नुहोस्, जेसुकै भन्नुहोस्, मलाई जिजससँग हिँड्न छ। सबले भनेछ हालेलुया। मेरो मित्र जिजस हुनुहुन्छ, उहाँ मेरो असल मित्र हुनुहुन्छ, उहाँ मेरो असल सहयोगी हुनुहुन्छ, नजिकको नातेदार हुनुहुन्छ उहाँ मेरो। यदि म उहाँ कहाँ शरण पऱ्यो भने अवश्य उहाँले मलाई छुटाउनुहुनेछ, मेरो ऋण तिर्दिनुहुनेछ, मेरो पापको मोल तिर्दिनुहुनेछ उहाँले। एक दिन मेरा तम्सुकहरू च्यातिनेछन्। हालेलुया, आमेन। परमेश्वर वचनमा लेखिएको छ, तेरा तम्सुकहरू मैले च्यातेको छु, तेरा तम्सुकहरू मैले च्यातेको छु। शैतानले तँलाई नोकर बनाएको थियो, दास बनाएको थियो, चाकर बनाएको थियो, पापले तँलाई नोकर बनाएको थियो, दास बनाएको थियो। म तेरो निम्ति मरेर मैले तँलाई त्यसबाट आजाद गरेको छु, छुटाएको छु। हे मेरो छोरा, हे मेरो छोरी, अब त दास होइनस्, त मेरो सन्तान भएको छस्। तेरो लागि म क्रुसमा मरे, मैले आफ्नो रगत बगाएँ, तेरो पापको मोल मैले तिरेको छु। अब तेरो हातमा तमसुक छैन, तेरो हात खाली छ।
तेरो तमसुक मैले फाडिदिएको छु, च्यातिदिएको छु। तेरे ऊपर कोई लोन नहीं, अभी कोई कर्जा नहीं, तेरा सारा कर्जा मैंने चुका दिया है क्रूस में। तेरा ऊपर कोई पाप का कर्जा नहीं, मैंने तेरा पाप का कर्जा चुका दिया है, उठा लिया है। आज से तू बचा है, तू आजाद है। सबले भनेछ हालेलुया, सबले भनेछ हालेलुया, आमीन। जिजसलाई thanks गर्नुहोस्, नजिकको नातेदारलाई thanks गर्नु। रुथलाई बोझले छुटायो, नओमीलाई बोझले छुटायो, तपाईँ र मलाई कसले छुटायो? येशूले छुटाउनु। हालेलुया, आमीन। कसैको प्रार्थनाले हामीलाई छुटायो हो कि होइन? प्रेयर वारियरहरूको प्रार्थनाले मलाई छुटायो, कसैको सङ्गतिले मलाई बचायो। धन्यवाद प्रभु, तपाईँलाई, तपाईँको दयाको लागि धन्यवाद। हालेलुया, आमीन, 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 आमीन। मलाई पनि यस्तो आशिष दिनुहोस् परमेश्वर, म पनि तपाईँको घर निर्माण गर्न सकौँ। मैले सुनिनँ सर, म पनि तपाईँको घर निर्माण गर्न सक्छु, जसरी राहेल र लियाले जसरी इस्राएलको घर निर्माण गरी 12 कुललाई जन्माए, 12 कुल सहितको एक इजरायल जाति निर्माण गरे, मलाई पनि त्यो आशिष दिनुहोस्, म पनि तपाईँको घर निर्माण गर्ने हुन सकौँ। सबले भनेछ हालेलुया। तपाईँको घरमा मानिसहरूलाई ल्याउने हुन सकौँ। आमीन। तपाईँको हराएका प्रजा र हराएका भेडालाई खोजी खोजी तपाईँको घरमा ल्याउने हुन सकौँ म। तपाईँसँग दुश्मनी गरेकाहरूलाई म मेलमिलापमा ल्याउन सकौँ र म तपाईँको सन्तान हुन सकौँ। सबले भनेछ हालेलुया। तपाईँलाई कसैले छुटाएको यो कुरा नबिर्सिनुहोस्। तपाईँको पापको लागि कोही मरेको यो कुरा नबिर्सिनुहोस्। तपाईँको उद्धार, तपाईँको मुक्तिको लागि कोही क्रुसमा बलिदान भएको यो कुरा नबिर्सिनुहोस् विश्वासीजन। र तपाईँको पनि कर्तव्य हो, कोही फसेकाहरूलाई छुटाउनु तपाईँको कर्तव्य हो। आमीन। सबले भनेछ हालेलुया। प्रार्थनाले छुटाउने हो कि काउन्सिलिङले छुटाउने हो कि मेबी आवश्यक पर्यो भने पैसाले छुटाउने हो कि के? परमेश्वरको राज्यमा चर्चमा पैसा कुरा गर्न हुँदैन हजुर। एक एक चिज यहाँ बिना पैसा केही छैन। यहाँ सारा चिज आत्मिक छैनन्। माइक किन्न पैसा चाहिन्छ, बिजुलीको बिल सरकारले त्यसै दिँदैन, दिन्छ? एकचोटि प्रयास गर्न खोज्यौँ, अब अरू अरू मठ मन्दिरलाई दिन्छ, सायद चर्चलाई पनि दिए त हुन्थ्यो भनेर एप्लिकेसन पनि दियौँ। तिम्रो डलर खानेहरूलाई कहाँ दिने? सुन्नुभयो? सुन्नुभयो? डलर खानुभएको छ घरमा कसैले? आछ डलर क्रिस्चियन भएर घरमा आछ? मनी ट्रान्सफर भएर आछ? छैन। मलाई पनि आएको छैन, मलाई त आएको छैन, तपाईँलाई कहाँबाट आओस्? मै हो ज्यादा डलर खाने है, मैले त डलरको मुख देखेको छैन अहिलेसम्म। मेरो घरमा आजसम्म मेरो एकाउन्ट चेक गरे हुन्छ, डलरमा पैसा आएकै छैन मेरो अहिलेसम्म। हालेलुया, आमेन। पैसाले पनि मौका परे, पैसाले पनि, आमेन, मौका परे ज्यान दिएर, मौका परे ज्यान दिएर। येशू मसीहले यूहन्नाको पुस्तकमा भन्नुभयो, मित्रले आफ्नो मित्रको लागि प्राण दिन्छ, असल गोठालोले आफ्नो भेडाको लागि प्राण दिन्छ। म असल गोठालो हुँ, म असल मित्र हो, त्यसकारण म तिमीहरूको लागि प्राण दिन पनि तयार छु। दिनुभयो त येशूले? दिनु भएन? आजभन्दा 2025 साल अगाडि गुड फ्राइडेको दिन दिनु भएन? उहाँ बोल्नु भएन, बोल्नुभयो मात्र होइन, उहाँ त गर्नु पनि भयो। उहाँको विषयमा झुटा भविष्यवाणी भएनन्, त्यो भविष्यवाणी पुरा पनि भयो। हालेलुया। चोर त चोर्न, मार्न र नाश गर्न आयो, म त तिमीहरूलाई जीवन दिन आएँ, त्यो पनि थोरै न प्रशस्त दिन। आमेन। जीवन दिने परमेश्वरसँग जोडिएकाहरूबाट जीवन बग्न पर्छ। आमेन। जीवन बग्न पर्छ। वचनले भन्छ, म नदी हुँ, तिम्रो सानसाना कुलाहरू हो। सुन्दै हुनुहुन्छ? प्रभु येशूले भन्नु, म जीवनको पानी हो, यदि कसैले मलाई पिउँछ भने त्यसको अन्तस्करणबाट जीवनका खोलाहरू बगेर निस्कन्छन्। त्यो भनेको के हो? त्यसको अन्तस्करणबाट जीवनका खोलाहरू बगेर निस्कन्छन्। खोलाहरू निस्किन पर्यो प्रिय तपाईँबाट। तिर्खाएकाहरू आएर पिउन पाउनु पर्यो। आमेन। तिर्खाएकाहरू आएर पिउन पाउनु पर्यो तपाईँबाट। जसरी येशू मसीहबाट आज दुनियाँले पिउन पाए, तपाईँबाट पनि पाउनुपर्छ। तपाईँका आफन्त, तपाईँका छिमेकी, तपाईँका रिलेटिभ्सहरूले पाउनुपर्छ। चर्च हो कि होइन भन्नु? यो कुरा नबिर्सिनु होला। म जीवनको नदी हुँ, म जीवनको पानी हुँ। यदि कोही कसैले मलाई पिउँछ भने त्यसका अन्तस्करणबाट जीवनका खोलाहरू बगेर निस्कन पर्छ। मैले सुनिनँ, हालेलुया। जीवनका खोलाहरू, खोला मात्रै भनिएको छैन वचनमा, खोलाहरू। आमेन। जीवनका खोलाहरू बगेर निस्किनु पर्छ र तिर्खाएकाहरूले आएर पिउन पर्छ, तृप्त हुनुपर्छ, तिर्खा मेट्न पर्छ। सबले भन्नेछ आमेन, हालेलुया। तपाईँ जीवनका खोलाहरू हुनुहुन्छ। सबले भन्नेछ आमेन। तपाईँ त्यो मूल खोला हुनुहुन्छ। तपाईँ एउटा अरू खोलाहरू पनि निस्किनु पर्यो, अरू डिसाइपलहरू रेडी हुनु पर्यो, अरू चेलाहरू तयार हुनु पर्यो, तपाईँलाई पनि फलो गर्ने व्यक्तिहरू हुनु पर्यो। येशू मसीहलाई फलो गर्ने व्यक्तिहरू मात्रै थिएनन्, येशूका 12 जना चेलाहरूलाई पनि फलो गर्ने व्यक्तिहरू थिए कि थिएनन्? थिए कि थिएनन् भन्नु? येशूका मात्र चेलाहरू थिएनन्, चेलाहरू येशूका मात्र चेला बनेका थिएनन्, आफ्ना आफ्ना चेला पनि बनाएका थिए। पावलको चेला थियो तिमोथी, थियो कि थिएन? थियो कि थिएन? लुकाको चेला थियो, मर्कुसको चेला थियो, बर्नबासको चेला थियो। गर्दा गर्दा आज संसारमा 4 अरब क्रिस्चियनहरू छन्। 4 अरब, 7 अरबमा, 7 7.5 अरबमा 4 अरब त क्रिस्चियनहरू छन्। कसको सङ्ख्या रहेछ ठुलो? कसको? के को डराएको फेरि तपाईँ? विश्वमा 4 अरब ठुलो सङ्ख्या, ठुलो पपुलेसन त क्रिस्चियनको छ। यो भनेको होइन फेरि म ठुलो एकदम सङ्ख्याको व्यक्ति, फेरि म सान्तानालाई फेरि मान्दिनँ, फेरि अरू धर्म अवलम्बीहरूलाई मान्दिनँ, अरू धर्मका समुदायलाई मान्दिनँ भन्न मिल्दैन। अरू धर्मकाहरूसँग जसले दुश्मनी गर्छ त्यसले बचाउन सक्दैन प्रभुमा कसैलाई पनि। जसले अरूको धर्मलाई घृणा गर्छ त्यो व्यक्तिले कतैबाट पनि त्यसले आफ्नो धर्मलाई बचाउन सक्दैन। आज क्रिस्चियनहरूलाई विरोध गरी गरी, क्रिस्चियनहरूलाई घृणा गरी गरी आफ्नै धर्मबाट उनीहरू खतम हुँदैछन्। याद गर्दै हुनुहुन्छ? सुन्दै हुनुहुन्छ? यदि तपाईँ क्रिस्चियन धर्मलाई उचाल्ने हो भने, क्रिस्चियन विश्वासलाई संसारभरि उच्च पार्ने, नेपालमा उच्च पार्ने भने हिन्दूलाई पनि आदर गर्नु, मुस्लिमलाई पनि आदर गर्नु, बुद्धिस्टलाई पनि आदर गर्नु। लडेर कसैको मन जित्न सकिन, दुश्मनी पैदा हुन्छ। मिलेर मित्रता हुन्छ, त्यही मित्रतामा सुसमाचार पुरा हुन्छ, त्यो व्यक्तिले घुँडा टेक्छ। मैले सुनिनँ हालेलुया, मैले सुनिनँ, मैले सुनिनँ हालेलुया। सदुकी फरिसी जस्तो पनि धेरै नबन्नुहोस्। गुरुबा त एक्लै हुनुहुन्छ, उहाँ त एक्लै हिँड्नुहुन्छ। होइन, मेरा धेरै मित्रहरू छन्। मैले सम्झिँदै थिएँ सुनिलको विवाहको दिनमा को कोलाई बोलाउने, सैकडौँ पुग्न थाले, सैकडौँ पास्टर भाउहरू, सैकडौँ। फेरि मैले छनौट गरेँ, मैले छनौट गर्न थालेँ। हेर्नु होला, आउँछन् पुराना साथीहरू। मैले सुनिनँ हालेलुया। मैले नेपालका टप टिचरहरूलाई, टप प्रिचरहरूलाई इन्भाइट गरेको थिएँ सर्मनको लागि, बट उहाँहरूको थोरै सेड्युल, टाइम टेबल अलिक बिजी रहेछ, जसले गर्दाखेरि उहाँले सरी पास्टर हेमन्त म आउन सकिनँ, हामी सकेनौँ। सुन्दै हुनुहुन्छ?
मेरो सम्बन्ध छ, बहुत छ सम्बन्ध। यति हो कि मेरो प्र्याक्टिसमा म सम्झौता गर्दिनँ। सुन्दै हुनुहुन्छ? मेरो विश्वासको प्र्याक्टिसमा, सङ्गतिको प्र्याक्टिसमा मात्रै हो, भित्र मेरो दुश्मनी केही पनि छैन कोहीसित। मलाई विरोध गर्नेहरूसँग पनि छैन दुश्मनी। हालेलुया, हालेलुया। दुश्मनी हुन्थ्यो भने तपाईँ यहीँ हुनुहुन्छ मेरो विरोध गर्ने पछाडिबाट, टाढा किन जानु पर्यो? तपाईँले विरोध नगरे पनि मेरो विरोध सुन्नुहुन्छ भने तपाईँ पनि विरोधी हो। मेरो स्पिरिचुअल फादरको विरोध म पनि सुनेर चिया खाँदै उनीहरूसँग हजुर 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 हो नि हो, हजुर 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 भन्यो भने म पनि विरोधी हो मेरो फादरको। सुन्दै हुनुहुन्छ? बोल्न पर्दैन, तपाईँको सहभागिता पनि विरोध हुन सक्छ। सुन्दै हुनुहुन्छ? बट भित्रबाट मेरो दुश्मनी कोहीसित छैन। आमेन। न हिन्दूसँग छ, न मुस्लिमसँग छ, न बुद्धिस्टसँग छ, न नन क्रिस्चियनहरूसँग, न अन्य जाति भन्नुहुन्छ तपाईँले। मैले त भन्दिनँ अन्य जाति, आफू जाति रे मलाई चाहिँ अन्य जाति। कस्तो क्रिस्चियन हो यो, मेरो धर्मको अवहेलना गर्छ, अपमान गर्छ यो, मेरो विश्वासको अपमान गर्छ, यस्ता कहाँ नि को जान्छ चर्च? मन जित्नुहोस्, मन जित्नुहोस्। सुन्दै हुनुहुन्छ? मन जित्नुहोस्। यो होइन कि फेरि मन जित्ने भने उनीहरूसँग मूर्ति पूजा गर्न जानु भनेको होइन। जे कुरा परमेश्वरको वचनले रोक्छ त्यसलाई रोक्नुहोस्, त्यसमा सचेत हुनुहोस्। बट मित्रता गर्नुहोस्, नाता नटुटाउनुहोस्, रिलेसन नटुटाउनुहोस्, किनकि हामीलाई उहाँहरूकै बिचमा गएर प्रचार गरेर प्रभुमा ल्याउन छ। उहाँहरूसँग भाग्यो दुश्मनी राख्यौँ भने कसरी हामीले जित्न सक्छौँ? सक्दैनौँ। छिमेकीसँग लडाइँ गऱ्यौँ भने कसरी जित्न सक्छौँ? छिमेकीसँग मित्रता गर्नुहोस्, त्यही छिमेकी तपाईँको पछि पछि आएर पानीको बप्तिस्मा लिन्छ। कसको महिमा हुन्छ भन्नु? कसको महिमा हुन्छ? प्रभुको महिमा हुन्छ, हो कि होइन? साथमा तपाईँको पनि महिमा हुन्छ, मान्छेको पनि महिमा हुन्छ हो प्रिय, मान्छेको पनि महिमा हुन्छ। हालेलुया। यहाँ परमेश्वरको महिमा छ सर्वप्रथम चर्चमा। इमानुएल मिसन नेपालको आफ्नै पनि महिमा छ यहाँ। सुन्दै हुनुहुन्छ? सुन्दै हुनुहुन्छ? यो चर्चलाई चिन्दा के गर्ने, के भनेर चिन्छन्? इमानुएल मिसन नेपाल भनेर चिन्दैनन्? सबले चिन्नु यो महिमा हो। मैले सुनिनँ। तपाईँलाई चिन्नेछन्, तपाईँको पनि महिमा भयो। प्रभुको महिमा त महिमा छँदैछ, उहाँको महिमालाई कसले घटाउन सक्ने? प्रभुको महिमालाई कसले घटाउन सक्ने? हालेलुया। तपाईँ यहाँ चर्चमा आएर आराधना नगरे पनि यहाँ दूतहरूले हरेक दिन वर्सिप गरेछन् यहाँ यो ठाउँमा, मेरो आत्माले देख्छ। चर्च जान्न म भनेर कसलाई घाटा? तपाईँलाई घाटा। परमेश्वरबाट टाढा, समुदायबाट टाढा, विश्वासीबाट टाढा। सम्बन्ध बनाइराख्नुहोस्। मर्दा पर्दा फेरि बोलाउनु परेन। अनि के भन्छ, अरू बेला चर्च आउँदैन, खालि मर्दा पर्दा मात्रै बोलाउँछ। कस्तो स्वार्थी विश्वासी रहेछ, जाउँ यार कमसेकम। सुन्दै हुनुहुन्छ? हालेलुया। सम्बन्ध बनाइराख्नुहोस् चर्चसँग, सम्बन्ध बनाइराख्नुहोस् प्रभुमा। हालेलुया, हालेलुया। राति 1 बजे पनि फोन गर्न सक्नुभएको होस्, सेवा गरेको छु, आऊ अगुवाहरू मलाई सपोर्ट गर, सेवा गर, आऊ। चर्च पनि जाँदिनँ खासै, कति हप्ता भयो चर्च नगएको, समस्या भयो, फोन गरौँ कि नगरौँ, आउने हो कि लाज हुने हो कि? नो नो। प्रार्थनामा गइरहेको छु म, सेवा गर्छु गएर चर्चमा। प्रभुको दासहरूसँग मेरो घनिष्ठता छ, विश्वासीसँग छ। 1 बजे राति हिम्मतसित फोन गर्नुहुन्छ, आओ मलाई केयर गर्नलाई। जानै पर्छ, अगुवाहरू जानै पर्छ। जान त पर्यो, अर्को साइडबाट पनि जान पर्यो। 6 महिना चर्चै नआएको विश्वासी कहाँ जान पर्यो।
तपाईँको कर्तव्य हो प्रभुको घरमा आउनु। आमेन। चर्च आउनु, दोहोऱ्याउनु पर्यो नि सम्बन्ध। एउटा भनाइ छ नि, एकरो रोटी पाक्दैन, पाकिहाल्यो भने पनि डढ्छ, काम नलाग्दैन। एकतिर काँचै हुन्छ, एकतिर पाको हुन्छ, पाकेको डढिसकेको हुन्छ। हालेलुया। सबले भनेछ हालेलुया। नाओमीले भने जाऊ बुहारी जाऊ, बोअज कहीँ जाऊ सिलाबाला टिप्नलाई, किनकि बोअज हाम्रो नजिकका नातेदार हुन्। बोअज दयालु छन्, बोअज दयालु छन्, बोअज प्रेमी छन्। वचनमा लेखिएको छ, सिलाबाला टिप्न गएकी रुथलाई बोअजले 5 पाथी, है सुन्दै हुनुहुन्छ, 5 पाथी गहुँ या जौ के थियो त्यतिखेर हैन, 5 पाथी भरेर पठाए रे। सिलाबाला पनि साथमा 5 पाथी। त्यति मात्र होइन, मेरो कामदारहरूले जे खान्छन् तिमीले खानेछौ, जे पिउँछन् तिमीले पिउनेछौ। म तिमीमाथि दया देखाउन चाहन्छु, किनकि म तिम्रो नजिकको नातेदार हुँ। हालेलुया। येशू मसीहले पनि यसरी नै तपाईँ र मलाई दया गर्नुभयो। सुन्दै हुनुहुन्छ? पापबाट आएका थियौँ होइन, नलायक थियौँ हो कि होइन, काम नलाग्ने थियौँ हो कि होइन, परमेश्वरलाई लुकी लुकी विरोध गर्ने थियौँ हो कि होइन, विरोध गर्नेहरूसँग हात हजुर हजुर भनेर सही थाप्ने थियौँ कि थिएनौँ? परमेश्वरले ब्याकग्राउन्ड हेर्नु भएन हाम्रो। हालेलुया। के तपाईँ आउँदा बित्तिकै ठुलो रकम लिएर आउनुभएको दशांश भेटी? कतिले भन्छ दशांश भेटी दिनेलाई माया गर्छन् पास्टरले, अगुवाहरूले। तपाईँको भ्रम हो यो। तपाईँको दशांश मलाई 1 रुपियाँ काम लाग्दैन, मेरो आफ्नो पर्सनल खर्चको लागि मलाई के लालच तपाईँको दशांशसँग। सुन्दै हुनुहुन्छ? आएको सबै भेटी दशांश चर्चमै लगाउँछौँ हामी, वाइफ हस्बेन्ड। हालेलुया। केही तपाईँको सुन, तपाईँको पैसा, तपाईँको चाँदीसँग लालचै छैन। मैले त भनिसकेँ तपाईँलाई, उहिले उति धेरै साल अगाडि मैले मेरो नर्भस सिस्टमहरू मारेको छु, मैले दबाएको छु मेरो इच्छालाई, मेरो चाहनालाई, तपाईँलाई भनिसकेको छु। यो चिज चाहिँ मैले पावलबाट सिकेको हो। हालेलुया। पावलबाट। पावलले भन्छ मेरो आफ्नो शरीरलाई हिर्काउँछु, पिट्छु, सधाउँछु, ताकि यसले लालच नगरोस्। यसले कोही केटीलाई हेर्दाखेरि यो चाहिँ मोहित नहोस् भनेर म मेरो शरीरमा हिर्काउँछु, कोर्राले हिर्काउँछु भन्छ पावलले। हालेलुया। आज सेवकाई गर्दा गर्दा पनि कतिजना व्यभिचारमा फँसेका छन्। सेवकाई गर्ने लेडिजहरू फँसेका छन्, जेन्ट्स फँसेका छन्, अगुवाहरू लेडिज जेन्ट्स फँसेका छन्। परमेश्वरलाई thanks गर्छु म, 30 साल 31 साल भयो प्रभुले मलाई बचाउनु भएको छ, म सेफ छु। मेरो विषयमा कोही केटीसँगको कुरा भेट्नुहुन्न, खोज्नुहोस् नेपालभरि। तपाईँ र मेरो शरीर र मेरो शरीर एउटै होइन र? हजुर, एउटै सिस्टम होइन र? कि मेरो शरीर फरक हो? एउटै हो। बट मेरो शरीरलाई म के गर्छु? काबु राख्छु। तपाईँले काबु राख्न सक्नुहुन्न, फरक यति हो। मेरो मनलाई काबु राख्छु, तपाईँले राख्न सक्नुहुन्न। पैसाको लालचमा काबु राख्छु म। कोही युएस गएर थुप्रै डलर लिएर आओस् कमाएर, मलाई केही लालचै छैन त्यो विषयमा। सुन्दै हुनुहुन्छ? लालचै छैन, लालच भन्ने छँदै छैन मनमा। मैले सारा चिजलाई के गरेको छु? मारिसकेको छु। हालेलुया। त्यसकारण आज टिक्न सकेको छु प्रभुमा। मेरो प्रार्थना छ तपाईँले पनि आफूलाई टिकाउनुहोस्, टिकाउनुहोस्, कोही दोष नलागोस् तपाईँमाथि। हालेलुया। जो पत्नी छ त्यही पत्नीसँग जिन्दगी बिताउनुहोस्, जो पति छ त्यहीसँग बिताउनुहोस् जिन्दगी, चेन्ज नगर्नु। मृत्युले तपाईँलाई अलग गरेपछि मात्रै ओके।
त्यसमा पनि 60 सालभन्दा, 60 साल क्रस बाइबलले भनेको छ। 60 साल क्रस गरेपछि मात्रै त्यसले विवाह गर्न सक्छ विधवाले, विधुरले। 60 साल मुनि, माथि भनेको मुनि, मुनि गर्न सक्छ, माथि चाहिँ गर्न सक्दैन। 60 साल पुग्नुभयो, स्त्री मतलब वाइफ डेथ भयो या हस्बेन्ड डेथ भयो, तपाईँ बिहा गर्न पाउनुहुन्न बाइबल अनुसार। त बुढेसकाल लागिसक्यो तपाईँलाई, अब छोराको बिहा गर्ने बेला भयो, नातिको बिहा, अबको जीवन प्रभुलाई दिनुहोस्। हाम्रो बिचमा हुनुहुन्छ प्रभुको केही छोराहरू छोरीहरू जसले आफ्नो जीवन थोरै उमेरमा नै मिस गर्नुभयो आफ्नो फ्यामिलीलाई, वाइफ या हस्बेन्डलाई, आज प्रभुलाई दिएर बस्नु भएको छ। वर्षौँ भइसक्यो हाम्रो यहीँ चर्चमा हुनुहुन्छ, मैले देखेको छु, यहीँ अहिले पनि हाम्रो बिचमा हुनुहुन्छ। 60 सालभन्दा मुनि हुनुहुन्थ्यो उहाँ त्यतिखेर। उहाँहरू मैले सोधेँ एक दुईजनालाई, बिहे गर्ने भए गर्नुहोस् है, व्यभिचारमा कामुकतामा फस्नुभन्दा, होइन, काम वासनामा फस्नुभन्दा, प्रभुको बदनाम गर्नुभन्दा, होइन, क्रिस्चियनिटीको बदनाम हुन्छ नि त, होइन, बरु बिहे गर्नुहोस्, हामी तपाईँको लागि जोडी खोज्छौँ। अनि उहाँले भन्नुभयो नो, उहाँहरूले भन्नुभयो नै, नगर्ने गुरुबा, अबको जीवन प्रभुलाई। मैले सुनिनँ हालेलुया, मैले सुनिनँ हालेलुया। प्रभुले जे गर्नुहुन्छ गर्नुहुन्छ, अबको जीवन प्रभुलाई। आमेन। एकको लागि एक हो, दुई होइन, तीन होइन। ठिक छ? आफ्नो शरीरलाई काबु गर्नु। परमेश्वरको घरमा जाँदा पुरा आदरसित जानु। हालेलुया। अबको जीवन कसको रे? प्रभुको। धन्यवाद प्रभु, जति साल मलाई विवाहमा राख्नुभयो, अबको जीवन तपाईँलाई। अब मेरो दुल्हा तपाईँ हुनुहुन्छ। मैले सुनिनँ हालेलुया। मेरो दुल्हा तपाईँ हुनुहुन्छ प्रभु। आमेन। र कोही टुहुरा टुहुरीहरू, कोही असहाय अनाथहरूले पनि, अभिभावक विहीन भन्नुपर्छ खास, अभिभावक विहीनहरू पनि यो नभनुन् कि म टुहुरा छु, अभिभावक विहीन छु, मेरो कोही छैन, नभनुन्। पावलले भनेछन्, भएकाले चाहिँ नभए जस्तो हुन्, नभएकाहरू चाहिँ भएका जस्तो हुन्। विवाह गरेकाहरू पनि नगरे जस्ता देखिउन् र विवाह नगरेकाहरू पनि गरेका जस्तो देखिउन्। बाबुआमा नभएकाहरू भए जस्तो देखिउन्। हालेलुया। कसले भन्यो म चाहिँ टुहुरा? कसले भन्यो म टुहुरी? म छैन, मेरो पिता जिजस हुनुहुन्छ, मेरा बुवा परमेश्वर हुनुहुन्छ। कसरी म चाहिँ टुहुरा बने? कसरी म टुहुरी बने? हालेलुया। कसले भन्छ मेरो श्रीमान बित्यो, अब म असुरक्षित छु? कसले भन्छ? म मान्दिनँ, मेरो सुरक्षा प्रभु हुनुहुन्छ, मेरो परमेश्वर हुनुहुन्छ। सबले भनेछ हालेलुया, आमेन। परमेश्वरलाई तारिफ गर्नेछौँ जोरसँग, जोरसँग, जोरसँग। Thank you Jesus भन्दै, thank you Jesus भन्दै, जोर जोर जोरसँग thank you Jesus भन्दै, हालेलुया भन्दै, आमेन, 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 आमेन। यदि कोही कसैले तपाईँलाई छुटाउन आएन भने पनि मेरा जिजस तपाईँलाई छुटाउन आउनुहुनेछ। हालेलुया। कोही कसैले तपाईँको लागि जुत्ता फुकाल्यो भने पनि don't worry, मेरा जिजस तपाईँलाई छुटाउन र ब्लेस गर्न, उद्धार गर्न आउनुहुनेछ। मैले सुनिनँ, आफ्नो हात उचाल्नु, thank you Jesus भन्नेछौँ।